नमस्कार। आज हामी रोन्डा बर्नको चर्चित पुस्तक द पावर भित्र अलि गहिरेर हेर्दैछौँ।
हो, यो पुस्तकले खासमा जीवनमा चाहेको कुरा पाउनलाई प्रेमको शक्ति अनि त्यो आकर्षणको नियम कसरी प्रयोग गर्ने भन्नेमा जोड दिन्छ।
ठिक छ। हामीसँग यसकै मुख्य अंशहरू छन् स्रोतको रूपमा। हाम्रो उद्देश्य के हो त आज?
हाम्रो आजको खोजीको मुख्य उद्देश्य चाहिँ प्रेम नै ब्रह्माण्डको सबभन्दा ठूलो शक्ति हो भन्ने जुन अवधारणा छ नि, त्यसलाई बुझ्नु।
ए।
अनि आकर्षणको नियमले कसरी काम गर्छ, हाम्रा भावनाहरूले हैन हाम्रो जीवनलाई कसरी बनाइरहेका हुन्छन्, यसबारे अलि खोतल्ने।
ल, त्यसो भए सुरु गरौँ। पुस्तकको एकदमै मुटुमा भएको कुरा यो शक्ति भनेको आखिर के हो त?
पुस्तक अनुसार यो शक्ति भनेको प्रेम हो। तर यो हामीले सामान्यतया सोच्ने खालको त्यो भावनात्मक प्रेम मात्रै होइन के रे।
ए हो र? कस्तो खालको प्रेम त?
यो जीवनकै मतलब आधारभूत सकारात्मक शक्ति हो। संसारमा जे जति राम्रा कुरा छन् नि, त्यसको स्रोत यही हो भन्छ पुस्तकले।
अनि सबभन्दा महत्त्वपूर्ण कुरा?
सबभन्दा महत्त्वपूर्ण कुरा, यो शक्ति हामी हरेक व्यक्तिभित्रै हुन्छ रे।
आकर्षणको नियमको कुरा आउँछ होइन त?
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। आकर्षणको नियम एउटा सिधा सिद्धान्तमा चल्छ, जस्तो दिन्छौ त्यस्तै पाउँछौ।
जस्तो दियो त्यस्तै पायो।
हो, मतलब हामीले ब्रह्माण्डमा जे पठाउँछौँ, हाम्रा विचार र अझ महत्त्वपूर्ण हाम्रा भावनाहरू, त्यही कुरा हाम्रो जीवनमा अनुभव बनेर फर्किन्छ।
ए।
सकारात्मक सोच र भावनाले सकारात्मक नतिजा तान्छ, नकारात्मकले नकारात्मक।
अनि पुस्तकले भन्छ कि प्रेम नै त्यो मुख्य शक्ति हो जसले राम्रा कुराहरूलाई हामीतिर तान्छ। तर विचारहरू आफैमा पर्याप्त छैनन् होइन त?
भावनाको भूमिका के हुन्छ नि?
एकदमै महत्त्वपूर्ण प्रश्न। विचार वा शब्दहरू खै आफैमा शक्तिहीन हुन्छन् रे, जबसम्म तिनमा भावना जोडिएको हुँदैन।
भावना नभई हुँदैन। भावनाहरू नै सृजनाका इन्धन हुन् भन्छ पुस्तकले, प्रष्ट पार्छ। राम्रा भावनाहरू जस्तै खुसी, उत्साह, कृतज्ञता, यी सबै प्रेमबाटै उम्रिन्छन्।
अनि नराम्रा भावनाहरू नि, जस्तै डर, रिस?
ती चाहिँ प्रेमको कमीको परिणाम हुन् रे।
यहाँनिर कुरा अझै रोचक हुँदैछ जस्तो लाग्यो। आफ्नो भावना बदलेर जीवनका अनुभव र नतिजा नै बदल्न सकिन्छ। पुस्तकले यसलाई हाम्रो फ्रिक्वेन्सी बदल्नु भनेको छ। यो फ्रिक्वेन्सीलाई अलिकति प्रष्ट पार्न सकिन्छ?
पक्कै पनि। फ्रिक्वेन्सीलाई यहाँ हाम्रो खै कसरी भनौँ, भावनात्मक ऊर्जाको स्तर जस्तो बुझ्न सकिन्छ।
भावनात्मक ऊर्जाको स्तर।
हो, जब हामी राम्रो महसुस गर्छौँ, जस्तै खुसी, प्रेम, कृतज्ञतामा हुन्छौँ नि, तब हामी उच्च फ्रिक्वेन्सीमा हुन्छौँ अनि त्यही अनुसारका राम्रा कुराहरू आकर्षित गर्छौँ।
अनि नराम्रो महसुस गर्दा?
जब नराम्रो महसुस गर्छौँ, जस्तै डर, रिस, निराशामा, तब हामी तल्लो फ्रिक्वेन्सीमा हुन्छौँ र त्यसै अनुरूपका नराम्रो अनुभवहरू तान्छौँ।
ए।
त्यसैले आफ्नो महसुस गर्ने तरिका बदल्नु नै आफ्नो जीवन बदल्ने पहिलो कदम हो भन्छ पुस्तकले।
वाउ, यो त निकै शक्तिशाली विचार रहेछ। यसले हामीलाई सृजना प्रक्रियातिर पनि लैजान्छ होला होइन? पुस्तकले चाहेको कुरा पाउने कुनै खास तरिका बताएको छ कि?
छ, पुस्तकले तीन चरणको सृजना प्रक्रिया उल्लेख गर्छ। पहिलो, कल्पना गर्नुहोस्। दोस्रो, महसुस गर्नुहोस् र तेस्रो, प्राप्त गर्नुहोस्।
ल, यसलाई अलिक खोलौँ न। पहिलो, आफूले चाहेको कुरा पाइसकेको कल्पना गर्ने।
हो। दोस्रो, त्यो चाहनाप्रति गहिरो प्रेम महसुस गर्ने, त्यो कुरा पाइसकेको जस्तै गरी खुसी र कृतज्ञता महसुस गर्ने, एकदमै गहिरो गरी।
अनि तेस्रो?
अनि तेस्रो चरण हो प्राप्त गर्नु। प्रेमको शक्तिले परिस्थितिलाई मिलाएर त्यो कुरा तपाईँ समक्ष पुर्याउनेछ।
यसमा मुख्य कुरा के हो त?
मुख्य कुरा के हो भने तपाईँले चाहेको कुराप्रति तीव्र इच्छा, त्यो प्रेमको भावना हुनुपर्यो। अनि कल्पना गर्दा यो पनि याद राख्नुपर्छ कि जे कुरा हामी कल्पना गर्न सक्छौँ नि, त्यो सम्भावनाको रूपमा पहिले नै छ अरे।
ए हो र, पहिल्यै नै छ।
हो, पुस्तकले क्वान्टम फिजिक्सको अवधारणालाई पनि अलिअलि छुन्छ, जसअनुसार हरेक सम्भावना, चाहे त्यो स्वास्थ्य होस् वा सफलता, ऊर्जाको रूपमा अहिले नै छ। हामीले प्रेमको भावना मार्फत त्यसलाई आफ्नो वास्तविकतामा तान्ने मात्र हो।
बुझ्यो बुझ्यो। त्यसो भए यो शक्ति प्रयोग गर्ने केही चाबी वा तरिकाहरू पनि छन् कि?
छन् नि। पुस्तकले केही प्रमुख शक्तिका कुञ्जीहरू दिएको छ। पहिलो त प्रेम नै भइहाल्यो। जीवनका हरेक पक्षमा जानी जानी प्रेम खोज्नु र महसुस गर्नु।
आफूले प्रेम गर्ने कुराहरूमा ध्यान केन्द्रित गर्नु पर्यो।
ठिक छ, प्रेम। अनि दोस्रो?
दोस्रो हो कृतज्ञता। आफूसँग भएका साना ठूला हरेक कुराप्रति साँच्चै मनैदेखि आभारी हुनु। पुस्तकले कृतज्ञतालाई महान गुणक भनेको छ।
महान गुणक।
हो, किनभने यसले जीवनमा राम्रा कुराहरूलाई थप आकर्षित गरेर बढाउँदै लैजान्छ रे। रोचक कुरा, अल्बर्ट आइन्स्टाइनले पनि दिनमा 100 पटक आफूलाई प्राप्त सहयोग र अवसरका लागि धन्यवाद दिने गरेको कुरा उल्लेख छ।
दिनमा 100 पटक, त्यो त साँच्चै ठूलो प्रतिबद्धता भयो है। अनि तेस्रो कुञ्जी के हो त?
तेस्रो कुञ्जी अलि रमाइलो छ, त्यो हो खेल।
खेल।
हो, जीवनलाई सधैँ गम्भीर रूपमा मात्र नलिनु, बरु बालबालिकाले जस्तै कल्पना प्रयोग गरेर रमाइलो गर्नु, खेल्नु। यसले सकारात्मक भावना बढाउँछ र सृजनात्मक ऊर्जा दिन्छ भन्छ।
एउटा उदाहरण दिनुहोस् न।
जस्तै पुस्तकमा ल्यान्स आर्मस्ट्रङले क्यान्सरको उपचारलाई टुर डी फ्रान्स दौड जिते जस्तो कल्पना गरेर आफूलाई प्रेरित गरेको उदाहरण छ।
प्रेम, कृतज्ञता अनि खेल, यी सिद्धान्तहरू प्रयोग गरेर मानिसहरूको जीवनमा साँच्चै कस्तो प्रभाव परेको देखाइएको छ त पुस्तकमा?
पुस्तकमा यस्ता धेरै कथाहरू छन्। मानिसहरूले यी सिद्धान्तहरू प्रेम, आकर्षणको नियम, भावनाको शक्ति, कृतज्ञता अनि खेल प्रयोग गरेर जीवनमा साँच्चीकै उल्लेख्य परिवर्तनहरू ल्याएका छन्।
जस्तै?
जस्तै स्वास्थ्यमा चमत्कारी सुधारदेखि लिएर सम्बन्धहरू सुमधुर बनाउने अनि कता कताबाट अप्रत्याशित आर्थिक लाभसम्मका अनुभवहरू समेटिएका छन्।
त्यसो भए सारमा भन्नुपर्दा पुस्तकको सन्देश के हो त, एकदम छोटोमा?
सारमा जीवन हामीमाथि घटित हुने कुरा मात्र होइन, बरु जीवनले हामीलाई पछ्याउँछ। हामीले जे दिन्छौँ त्यही पाउँछौँ र दिन सकिने सबैभन्दा शक्तिशाली कुरा प्रेम हो।
अनि यो ठूला लक्ष्यहरूमा मात्र लागू हुन्छ कि?
अह, त्यस्तो होइन। यो केवल ठूला लक्ष्यहरूमा मात्र होइन, दैनिक जीवनका हरेक साना साना क्षणमा पनि लागू हुन्छ। हरेक क्षण हामीले छनौट गरिरहेका हुन्छौँ, प्रेम दिने कि नदिने, प्रेम महसुस गर्ने कि नगर्ने, र त्यही छनौटले हाम्रो जीवनको बाटो तय गर्छ।
यो निकै गहिरो कुरा भयो। यसले एउटा महत्त्वपूर्ण प्रश्न मनमा उब्जाउँछ।
सायद यो कि यदि हामीले दैनिक जीवनका सामान्य क्षणहरूमा पनि सचेत रूपमा जानी जानी प्रेम, कृतज्ञता र सकारात्मक भावनाहरूमा ध्यान केन्द्रित गर्ने अभ्यास गर्यौं भने यसले हाम्रो व्यक्तिगत अनुभवलाई कसरी रूपान्तरण गर्न सक्ला?
हो हो, अनि अझ बृहत रूपमा यसले हाम्रो जीवनको समग्र दिशालाई नै कता डोर्याउला? यो साँच्चै सोच्न लायक प्रश्न हो, होइन त?
एकदम। यो कुरा श्रोताहरूले पनि पक्कै मनन गर्नुहुनेछ।